आज भेटिएको छैन, कति दिन लाग्नु पर्ने हो। आज यिनी प्रतिनिधिहरूले आज यो ड्यामको लागि चाहिँ पहिलेबाट निर्माण गर्दै भएपछि आज जो स्विमिङ पुल केटाहरू खेल्ने, फुटबल खेल्ने गराएको यिनी प्रतिनिधिहरूले आज जान्मान्ने व्यक्तिहरूबाट लापरवाही गरेर आज यिनले सबैले मार्नको निम्ति गराएको हुन्।
तपाईँको भित्र पसेपछि तपाईँको माथि हल्का हात देखाउ, यहाँ साथीहरूले बोलायो, आउनु आउनु छिटो आउनु भयो, त्यो डुबिसक्यो भन्ने सरकी टक्क यहाँहरू नआउनु भयो। आएपछि टक्क त्यो आउँदा आउँदै टक्क तलै डुबिसकेको थियो।
मेला लागेर दिनभरि त्यहाँ कोही आएको छैन। पुलिसहरू पनि त्यत्तिकै उभिरहेका थिए, कोही हामी आउँदा तक पनि कोही थिएनन् त्यहाँ पर्नेवाला। पछि धेरै पछि साँझपल्ट सब आएको हुन्, आर्मीहरू ती पुलिसहरू सब आएको थिए। पुलिसहरू दुई तिनवटा त पहिले आएर त्यहाँ उभिरहेको थियो छेउमा, सबैले तमासा हेरे जस्तै भयो।
त्यहाँबाट यहाँले डुब्की मार्नु आफ्नो दुई तिनचोटि डुब्की मार्नु भएमा भेट्नु भएन यहाँले।
न्याय पाउनु पर्यो, न्याय हुन पर्यो। यसको लागि जति पनि प्रतिनिधिहरू छन्, यो ड्याम बनाउनेको कारिन्दाहरू छन्, तिनले चाहिँ हामीले इन्साफ दिलाउन चाहियो। हामीले जुन राहतको लागि हामीले यो नभएर हामीले छोड्ने छैन, लास्टमा हामीले ल्याउने छैनौँ त्यसरी।
दर्शकबिन, घोराही उपमहानगरपालिका 4 सुनपुर भकारे भन्ने ठाउँमा यो कृत्रिम जलाशय बनाइएको थियो सिँचाइ गर्नको लागि। यही सिँचाइ गर्ने जलाशयमा मान्छेहरू पौडी खेल्न जान्थे। त्यति बेला एकजना गोगलीका युवा पनि यहाँ पौडी खेल्न गए, तर उनी बेपत्ता भए। बेपत्ता भएपछि नेपाल प्रहरी, नेपाल आर्मी आएर उनको शवको खोजी कार्यलाई जारी बनायो, तीव्र बनायो, तर लास भेटिएन। साँझसम्म भेटिएन। रातिसम्म खोज्दै गर्दा आज बिहान सोमबार बिहान 9 बजेसम्म पनि भेटिएको छैन। यो रिपोर्ट तयार पार्दासम्म यति बेला शव भेटिएको छैन। बरु परिवारले भने के भन्दैछ भने यति बेला हाम्रो छोरा निर्माण कम्पनीले राम्रोसँग यसलाई मापदण्ड पुर्याएर निर्माण कार्य पुरा गरेको भए छोरा हाम्रो पौडी खेल्दा बित्ने थिएन र यो भित्र छिर्ने पनि थिएन। त्यसकारणले निर्माण कम्पनीले जबसम्म हामीलाई राहत दिँदैन तबसम्म हामी सब बुझ्दैनौँ भनेर मिडियामा भनिरहेका छन्।
यो जुन घटना घटिहाल्यो होइन, यो घटना नघट्नु पर्ने थियो यो अवस्थामा आएर होइन। यो ड्याम सम्बन्धीमा अब यहाँका निर्माण सम्बन्धीहरूले, यो ड्यामको समितिहरूले अब यो निर्माणकै पक्षकोहरूले जाली अलिक सेफ्टी त्यो तरिकाले लगाइदिए भए, सेफ्टी रूपमा गरिदिएको भए यो घटना घट्ने थिएन होला। जो घटना घटिहाल्यो हाम्रो होइन, घटिसक्यो अहिले। यस्तो घटनाहरू आगामी दिनहरूमा हाम्रा भाइ भतिज दाइ भाइहरू जो छन् यस्ता घटनाहरू चाहिँ घटाउन नदिनको लागि यो निर्माण सम्बन्धीहरूले कुन उसमा जानुपर्छ, त्यो सेफ्टी उसमा गएर सेफ्टी सम्बन्धीहरू जाली लगाउने अन्यथा पर्खाल लगाउने के विषयमा त्यो गर्न अनुरोध गर्दछु। र हामीले जो पीडित पक्ष हुनुहुन्छ जो जानुभएको त्यो त अब जिन्दा जीवित हुनुहुन्छ भन्ने आशा नै छैन हामीलाई। अब जो मृत्यु भइसक्यो उहाँ पक्षमा के चाहन्छु भनेपछि अलिकति राहतको अलिकति ती अवस्थामा अब कुन धारणाले हेर्नुहुन्छ हाम्रो के अरे यो ड्याम होला नि समिति पक्षहरूले, त्यो भन्न चाहन्छु म।
हल्का राहत दियोस् भन्न चाहन्छु।
हजुर, हल्का हल्का राहत दिन सक्नुहुन्छ या कुन आधारबाट जान अघि बढ्न चाहनुहुन्छ अब त्यो चाहिँ म भन्न चाहन्छु होइन।
यति बेला बुवा पनि अलिकति नजिक आइदिनु होला। छोरो गुमाउनु भएको छ, प्रहरीले खोजी खेलिराखेको छ, हिजो पनि साँझसम्म खोज्यो भेटिएन।
हजुर
के भन्न चाहनुहुन्छ हजुरले यो निर्माणलाई, जसले निर्माण गर्यो ड्याम?
आज मेरो छोरा मृत्युको अवस्थामा गएको छ, आज भेटिएको छैन, कति दिन लाग्नु पर्ने हो। आज यिनी प्रतिनिधिहरूले आज यो ड्यामको लागि चाहिँ पहिलेबाट निर्माण गर्दै भएपछि आज जो स्विमिङ पुल केटाहरू खेल्ने, फुटबल खेल्ने गराएको यिनी प्रतिनिधिहरूले आज जान्मान्ने व्यक्तिहरूबाट लापरवाही गरेर आज यिनले सबैले मार्नको निम्ति गराएको हुन्। आज मेरो छोरा चाहिँ त्यहाँ पौड्न जाने भएको छ, त्यो मर्ने छैन। त्यो आज दिन सबै पौडेछन्, खेलेका छन् भनेर जाली चारोतर्फ जाली लगाइदिएपछि आज त्यो घटना हुने छैन।
जाली लगाइदिए भए चारतर्फबाट बचाउ
त्यो आज त्यो गहिराइ छैन भनेर गहिराइको नाप थाहा भएन। यत्रो ड्याममा अब छोरो जानु यो घटनाले गर्दाखेरि म धेरै दुखित छु। न्याय पाउनु पर्यो, न्याय हुन पर्यो। यसको लागि जति पनि प्रतिनिधिहरू छन्, यो ड्याम बनाउनेको कारिन्दाहरू छन्, तिनले चाहिँ हामीले इन्साफ दिलाउन चाहियो। हामीले जुन राहतको लागि हामीले यो नभएर हामीले छोड्ने छैन, लास्टमा हामीले ल्याउने छैनौँ त्यसरी।
छोराको जुन योमा निर्माण कार्यमा पुरा गरिदिएको भए, जाली लगाइदिएको भए हाम्रो छोरो जानु थिएन होला भन्ने हजुरको
हजुर
आश पनि र यदि राहत नदिए निर्माण कम्पनी अथवा यहाँको यसलाई चाहिँ संरक्षण समितिले अलिकति राहत दियोस् भन्ने चाहिँ तपाईँको माग।
हजुर।
यति बेला फ्रेममा हुनुहुन्छ, मृतकको बुवा हुनुहुन्छ।
13 दिनको पुण्यतिथिको काम सिद्धाएर फर्किँदै गर्दा उहाँहरू गर्मी दिन थियो, त्यसमा पौडी खेल्न पस्दाखेरि यो घटना घटेको मूल्याङ्कन गर्न सकिन्छ। यति बेला उहाँसँगै पौडी खेल्न गएको तपाईँ हुनुहुन्छ होइन?
यहाँ र यहाँ हुनुहुन्छ।
हामी दुइटा
के भएको थियो तपाईँहरूले भनिदिनुहोस् त पहिले, अलि अगाडि आएर भनिदिनुहोस्।
पछि पछि भन्नुहोस्। हामी त पहिले यहाँ जाने म फङ्कुटमा पहिले उसमा, अनि त्यहाँदेखि फेरि म फङ्कुटे पछि फेरि, अनि त्यहाँदेखि यिनी र उनको भाइ उसमा सँगै थिए कि।
हजुर हजुर हजुर
हामी ठ्याक्कै त्यो उसमा पुग्ने बेला यिनको भाइ फङ्कुटे छन् पछिबाट।
हजुर
अनि यिनले भनेको पनि नफङ्कुट जाने छैन भने नफङ्कुट भनेको छन् यिनले, त्यही पनि उनी फङ्कुटी छन् कि।
हजुर
अनि हामी ठ्याक्कै पारी गएको थियौँ, पारीबाट फेरि अब उताबाट आउँदा आउँदै हामी आउनु सकेनौँ उताबाट।
हजुर
त्यहाँ फेरि उसमा ट्युबमा फेरि चार पाँचजना केटाहरू आएको थिए।
हजुर
यिनले भन्यो त्यो जानु जानु त्यो भन्यो, तिन केटाहरू फङ्कुटे त्यहाँ, तिन केटाहरूले भेटाएन।
हजुर।
फेरि बल्ल हामी उताबाट बल्ल हामी पछि आयौँ। अनि त्यहाँबाट यहाँले डुब्की मार्नुभयो, आफ्नो दुई तिनचोटि डुब्की मार्नुभयो भुइँमा, भेट्नु भएन यहाँले फेरि।
तपाईँहरू त किनभने अलिकति उमेरले पनि पाएको हुनुहुन्छ, यस्तो जलाशयहरूमा कृत्रिम जलाशयमा मान्छे मरेको तपाईँहरूलाई थाहा छ, अनि तपाईँहरू किन चाहिँ आउनु भएको त यता?
हामी त्यति नुहाउनु भनेर आएको थियौँ गरेर त्यहाँबाट जाउँ त भनेर फेरि अरूले नुहाउनु लाग्दा देखेर फेरि हामी नुहाउनु लाग्यो।
अरूले पनि नुहाउँदै हुनुहुन्थ्यो,
थुप्रो मान्छे थियो, बगाल पुरो थियो उतातिर, आइमाई बगाल थुप्रो थियो, उता लोन मान्छे थुप्रो थियो।
पुरा भरेछ मान्छे।
अनि तपाईँहरू बचाउने प्रयास गर्नु भएन त्यति बेला?
गरे गर्नु त कोसिस गरेको र धेरै गहिरो रहेछ त्यो, हामी जान सकेनौँ आफ्नो।
सक्नु भएन। यति बेला मृतकको दाइ हुनुहुन्छ यहाँनिर, के भएको थियो? तपाईँ पनि सँगसँगै हुनुहुँदो रहेछ घटनामा।
हजुर, यहाँ हामी आयौँ माथिबाट 13 दिनको गोठ खाएर माथिबाट आएदेखि हामी त्यहाँनिर बस एकछिन यहाँ दाईहरू जानुभयो, जब पौडी खेल्नुभयो दाई उहाँ जानुभयो, पहिला उहाँ जानुभयो, पछिनिर यहाँ जानुभयो।
हजुर
उहाँनिर पिपल बुट्टा आउन गएर उहाँहरू उभिनुभयो। उभिएपछि भाइ मैले भनेको थिएँ, भाइले नजाए नजाए भाइ भनिरहेको थिएँ, नजानु है भाइ गहिरो छ, अलिक गहिराइको हिसाबले न बस्छ गहिरो छ, उही हिसाबले जानु, न त नजानु भन्दैमा ऊ झ्याप्पै बाथरुम जानु लागेछ, मलाई बाथरुम भनेर बाथरुमतिर गयो। बाथरुम लागेपछि झ्याप मैले देखेन कि आएपछि झ्याप्पै पौड्यो। झ्याप्पै पौडिँदाखेरि हात झ्याप्पै भित्र पस्यो कि त्यो माथि आउन पाएन, भित्र पस्यो तपाईँको।
हजुर।
भित्र पसेपछि तपाईँको माथि हल्का हात देखाउँ, यहाँ साथीहरूले बोलायो आउनु आउनु छिटो आउनु भाइ त्यो डुबिसक्यो भन्ने सरकी ट्याक्कै यहाँहरू नै आउनुभयो। आएपछि ट्याक्कै त्यो आउँदा आउँदै ट्याक्कै तलै डुबिसकेको थियो। हजुर।
तपाईँसँग फेरि कुरा गर्नेछौँ। यति बेला मृतकको बुवा हुनुहुन्छ, कति बेला थाहा पाउनुभयो छोरो?
कति बजे टाइममा हो?
2:30 बजे।
2:30 बजे टाइममा।
2:30 बजे थाहा पाउनुभयो तपाईँले?
हजुर,
तपाईँ पनि त्यही 13 दिनको उसमा आउनुभएको थियो,
म आएको छैन थिएँ, म घरमै थिएँ।
नै यहाँ त।
घरमा हुनुहुन्थ्यो। अब जे नहुनु थियो छोरो चाहिँ अहिलेसम्म बेपत्ता, शव पनि भेटिएको छैन होइन, प्रहरीले पनि प्रयास जारी राखेको छ। के भन्न चाहनुहुन्छ, के कारणले यस्तो भयो होला?
कारणले भन्दाखेरि अब कारण भनेदेखि चाहिँ अब यिनीहरू सङ्ग साथमा लाएर छिमेकीसित लाएर आए। यिनीहरूको आफन्ती पर्ने, हाम्रो आफन्ती पर्ने घोटमा छैन त्यो, तर यिनीहरू सङ्ग साथीमा लाएर आएर त्यो नजानु पर्ने थियो। उसले हाम फालेछ र उसले पौड्न जानेछ नि त कहिले पनि हामी त पाहाडमा बसेको र हाम्रो खोलाको नि अब माथि लेक काँडामा बसेको अहिले 2 वर्ष करिबन भयो यहाँ गोकुली शान्तिनगर टोलमा आएको 2 वर्ष भएको थियो हेर्नुहोस्। र यिनीहरू संसारमा लाग्यो जाम घोटमा जाम भनेर यिनीहरू आए। दुई भाइ छोरा नि आए। यस्तो घटना होला भन्ने थाहा थिएन, तर त्यसले पनि ज्यान बचाउनलाई यत्रो डुबानमा सोच्नु पर्ने हो। तर अझ उसले पौड्छु भनेर हाम फालेपछि यसले पनि पहिले दाजुले मना गरेर नजा त, तैँले सक्दिनस्, पौड्न सक्दैनस्, नजा भनेर उसले हाम फालेछ।
उहाँ चाहिँ अहिले अब प्रहरीले फेरि खोज्दैछ। यति बेला मृतकको अङ्कल हुनुहुन्छ होइन, के भन्न छ भन्नुहुन्छ, के भन्नुहुन्छ यो?
मैले यो भन्न छ, धेरै भन्नु त किन पर्यो र, मैले यो भन्न छ, यो बनाउनेले पहिले साधारण कस्तो मतलब जो बनाउनुभन्दा पहिले इन्जिनियर पास गरेर जस्तो यो अब उहाँ उताबाट तार छैन, एउटा लगभग एउटा घटना गरे कैयौँ घटना गर्न सक्छ। यो बाटो यो हिँड्ने बाटो यो हो। अब पहिले यो निर्माण गरेर फालेको छन्, यस्तै घटना फेरि पनि आउन सक्छ। हाम्रो त्यत्रो छोरो बर्बाद भयो, अरू पनि धेरै धेरै हुन सक्छन्। यहाँ गाउँलेहरूले भन्छन् आफ्नो छोरोको बच्चाहरूको हिफाजत आफै गर्नुपर्छ, बाइचान्स बच्चाहरू त हरेक आमा बाबुको निगाहीमा हुन्नन्। धेरै यहाँका प्रतिनिधिहरूले धेरै मतलब उ गर्नुपर्छ, सचेत हुनुपर्छ। लापरवाही जस्तो देखिएको छ। यो बाटो यहीँ छ, अब त्यहाँ मात्रै बन्द छ हेर्नुहोस्। अब यसको हिजो दिनमा के भयो भन्दाखेरि 2-3 घन्टा बाद थाहा भयो हामीलाई। अब यहाँ सबै अब मेला लागेको थियो, कोही पनि त्यहाँ गएर बचाउने जस्तो अवस्था थिएन, त्यस्तो अवस्था बनाएर राखेको छन् यहाँ यो तलाउले। तलाउ खनाउँछु भनेर मात्र हुन्न, इन्जिनियर कहाँबाट कसरी पहिले जब त्यसको मतलब इन्जिनियर पास भएर जब गर्नुपर्छ।
त्यो रोकावट जाली हुन पर्ने।
यसलाई वरिपरि चाहिँ सेफ्टीको लागि तार जाली हुनुपर्ने भन्ने हजुरको।
हजुर हजुर,
अब छोरा त
कैयौँ घटना पनि घट्न सक्छ फेरि पनि।
हजुर,
अब यतिको बनाएर मात्रै फालेको छन्। अब यो हिजोको टाइममा जस्तो अब डुबेको मान्छेले कसरी बाहिर निकाल्नु पर्ने, कसरी के गर्नुपर्छ भनेर पहिले टेक्निकल गरेर यो निर्माण गरेर फाल्नुपर्ने हो। हिजो दिनमा तपाईँको दिनभरि सब मेला लागेर दिनभरि त्यहाँ कोही आएको छैन। पुलिसहरू पनि त्यत्तिकै उभिरहेको थिए, कोही हामी आउँदा तक पनि कोही थिएनन् त्यहाँ पर्ने होला। पछि धेरै पछि साँझपल्ट सब आएको होला, आर्मीहरू ती पुलिसहरू सब आएको थिए। पुलिसहरू दुई तिनवटा त पहिले आएर त्यहाँ उभिरहेको थियो छेउमा, सबैले तमासा हेरे जस्तै भयो।
प्रहरीले त्यति बेला यस्तो घटनामा फेरि नगरपालिकाबाट सिग्नेचर ल्याएर मात्रै पौडिन पाउँदो रहेछ प्रहरीले, त्यो कारण भन्ने सुनेको थिएँ।
सिग्नेचर लिएर त पहिले त डुबेको छ मान्छे भनेर उहीँबाट लिएर आउनु पर्ने हो नि यिनीहरूले पनि।
एकदमै।
अब घटना सब उ गरिसकेपछि अब जुलुस बसेर अब दुनियाँभरि गरेर के भयो, हिजै टाइम निस्किने कुरो हो, हिजै निस्किनु पर्ने त्यो लास
अब यस्ता खालका घटनाहरू दोहोरिरहेछन् दाङमा पनि धेरै।
फेरि पनि नदोहोरोस्। यहाँका प्रतिनिधि, यहाँका यो जो नेताहरूले के गरेछन् यो हेर्नुहोस् न, आफैले हेर्नुहोस्, उहाँ केही छ, उस टाइममा केही छ, केही पनि छैन। हाम्रो त अब पौडिन्छु भनेर गयो केटो, भोलिपल्टि बच्चाहरूको सबै आमा बाउको निगाहमा हुन्न, सब अब यो लकडाउनको कारणले सबै घरमा छौँ भन्न त सुनेको छु कि पछि तार लगाउँछ भनेर।
कसको जिम्मेवारी लिने? यो पुरै चाहिँ
अब पहिले निर्माण गरेर पहिले दिवार उठाउन पर्ने, उहाँबाट त्यो एकदम उ गरेर सबै बच्चाहरूलाई फेरि पनि आगामी त्यस्तो पटक पटक नआओस् भनेर।
एकछिन म बुवासँग कुरा गर्न चाहन्छु।
होस्,
यहाँको जनप्रतिनिधि टोलको अथवा यो निर्माण, यो ड्याम निर्माणका मान्छेहरूसँग कुरा भएको छ कि नै, के भन्नुभएको छ? छोरा डुब्नुभयो, राहतका कुराहरू के गर्नुभएको छ?
केही पनि भएन।
केही पनि भएको छैन।
हजुर, के उनी मिल्या पनि छैनन्, भेट भएको पनि छैनन् हामीसँग।
तपाईँहरूको चाहिँ के हुन्छ माग?
माग के हुन्छ? हामीलाई न्याय मिल्न पर्यो। आज मेरो छोरो गयो, भोलि अर्को छोरो जान्छ, कति घटनाहरू हुन्छ नि।
यहाँ त चौकीदारी रहन पर्ने, यहाँ कोही यहाँ चौकीदारी छैन।
जालीहरू नलागेको कारणमा यहाँ चाहिँ पुरा पुरा जालीबन्दी हुनपर्ने।
यहाँ ठुला बच्चा हो कोही पनि
यहाँ चाहिँ आज जो बाउको अन्दर बाउआमाको अन्दर बाटो बितेछ, आज दुःखद घटनाको कुरा छ यहाँ। र यिनीहरूले पहिले नै यो ड्याम बनाउनु चाहिँ पहिले चारोतर्फ जाली हुनपर्ने।
चौकीदार हुन पर्ने कि सबभन्दा चौकीदारी हुन पर्ने यहाँ हो किन? हेर्नुहोस् त, बच्चाबाट लिएर बुढापाका तक नपौडिने, पौडिनलाई बनाएको त होइन, पानीको लागि हो, तर कोही पनि नआउन पर्ने हो। यति बच्चाहरू खेल्छन् नि, कसैले बोलावाला छैनन्।
तपाईँहरू दुईजना हुनुहुन्छ जो चाहिँ त्यहाँ त्यो घटनामा पनि सँगसँगै अलि अगाडि आइदिनु।
यहाँ दुईवटा हो,
दुईजना।
तपाईँहरूलाई अलिकति म फेरि पनि अघिकै प्रश्न दोहोऱ्याउँछु, तपाईँलाई यो घटना घटिहाल्यो, तपाईँहरू नजानु पर्ने थियो, गइहाल्नु भयो होइन?
भन्नु।
तपाईँहरूको किनभने बुझ्ने पनि हुनुहुन्थ्यो, यसमा डुबिरहेको समाचार पनि सुन्नुभएको थियो होला। अब के भन्नुहुन्छ अन्त्यमा?
अब के भन्ने, अब हामी अब त्यस्तो अब सब मान्छेहरू पौडी खेल्थे हेर्नुहोस्। अब केटाहरू यो पुरा टायर ट्युब के के लगाएर हेर्नु पौडी खेल्थे। उताखेरि बच्चाहरूले नुहाइरहेको थियो हेर्नुहोस्, त्यो पिपल बुढामा चढ्ने फाङ हाल्ने गरेको थिए। उताबाट फेरि आइमाई बगाले नुहाथे। हामी जाउँदाखेरि फेरि जाऊँ एकछिन पौडी खेलेर जाउँला भने त्यो यहाँलाई भन्यो, यहाँलाई सोधेँ, मैले त जान्दैन दाइ, म त जान्न, यहाँलाई पहिले भन्नुभयो गोपालले तपाईँ जान्नुभएको छ आउनु होला नत्र नआउनु होला है भनेर उहाँ कपडा उतार्नु भएको थियो नि त। हामी जाने बेला त हामी पिपल उडाउनु पुगेको थियौँ भने पछाडि हामी म उता जानु लागेको मान्छे हेर्नुहोस् अब यहाँ कराउनु भयो, त्यहाँबाट फर्केर आउँदै त्यस्तो घटना हो।
यस्तो घटना अब चाहिँ
तिन पाल्टीसम्म डुब्यो, मुनिसम्म गइयो, अब मुनि जान सकिने।
अरू कोही यस्तो ताल देख्न बित्तिकै पौडी खेल्न लाग्नेहरूलाई यसरी चाहिँ जानुहुन्न भन्ने सन्देश दिन चाहन्छु।
चौकीदारी रहनु पर्यो के।
हजुर,
एउटा यत्रो तलाउ बनाउन सक्नेले यो तन्खा दिएर पनि त चौकीदार राख्न पर्ने यहाँको समितिहरूले।
यो निर्माण पनि पुरा भएको छैन अरे यसको चाहिँ अझै दसैँसम्म।
यो सुरु निर्माण गर्दाखेरि चाहिँ चौकीदार एउटा हुनुपर्ने हो, चाहे बुढाबाट बच्चासम्म कोही पनि नआउन्, कोही पनि नपौडिन पाउने। डुबानको लागि पौडिनको लागि त होइन यो, तपाईँको त यो त पानी चार्नको लागि तपाईँको ड्याम हो यो, पौडिनु खेल्ने कुद्ने त होइन यो। आज त बच्चाहरू एक एक बच्चाहरू खेलिरहेको छन्, कुदिरहेको छन्, कसैले त्यहाँ चौकीदार कोही पनि छैन। बल्कि भन्छन् बाबुआमाको जिम्मा हो, बाबुआमा सधैँभरि बच्चाहरूको लागि त कुरे त गर्नुहोस् न, गरिबहरू रोजीरोटीको लागि नोकरी गर्नु पर्यो। मेरो त पर्दैन यहाँ, मेरो त घर तल बनेखेत हो। फेरि पनि यहाँका आगामी अरू यो नघटोस्, चौकीदारी रहनुपर्ने यहाँ भन्न खोजेको मैले।
धन्यवाद।